सही हो। ल गाइज, भर्खरै बाइक बनाएको छ।
पेट्रोल पम्पमा रोक्नु हुन्छ।
योमा होइन रे, माथिकोमा।
मैले केही पनि सुन्दैन अब।
पेट्रोल पम्प यसमा होइन, उसमा रे। 2 नम्बरको पेट्रोल पम्प।
तल तल आएपछि थाहा हुन्छ।
यहाँ ट्राफिक छ अरे, नबढाएर है धेरै।
हुन्छ। ल गाइज, अगाडि ट्राफिक छ अरे, नबटार्ने त्यो धेरै होइन। हामी चाहिँ सला अघिको त्यो सुरुको मिस्त्री लास्ट चुतिया रहेछ क्या, जोर मिस्त्री रहेछ गाइज होइन। त्यहाँ नबनाऊ है कोहीले नि रे क्या। अझ त्यो अर्कोमा चाहिँ ठिकै बनाइदियो साला, बेरिङै माछा त एउटा ठुलो एउटा सानो हाल्दैछ मलाई चुतिया। 1.5 घन्टा चाहिँ त्यही लस भयो। अब त्यो के गर्नु त अब है। अनि यता चाहिँ राम्रोसँग बनाइदियो जस्तो त लाग्छ क्यारे, अब बन्यो होला नि। अब चाहिँ हामी बेसी सहर जाँदै लास्टै ढिलो भइसक्यो, लास्टै भन्दा नि लास्टै लास्टै टाइम वेस्ट भयो आज। अघि नै पनि बुलेटको त्यो ह्यान्डल के भन्छ र हल्लिएर बनाइरहेको थियो। अनि अहिले चाहिँ भिआर दाईको भिआरको त्यो बेरिङै चेन्ज गर्नु परेर टाइम लाग्यो लास्टै। यहाँ मलाई ट्राफिक चेकिङ देख्छ, ट्राफिक चेकिङ हुँदैछ भनेछ होइन गाइज, तर ठिकै छ, चेकिङ भएन। भ्यू राम्रो देखेछ कि के देखेछ, ठिकै देखेछ होला। अनि ज्याकेट पनि खोलिदिएको, ज्याकेट खोलिदिएको त फेरि जाडो जाडो पो बस्छ त मलाई, के हो है। ज्याकेट लगाएको त फेरि डेन्जर गर्मी भएर क्या, अब माछालाई पोलेर। अब हामी बिचमा कता हो कता पुग्यो, मलाई बाटो थाहा छैन, माथि हो कि तल हो। ल गाइज, सक्यो लास्ट पेट्रोल पम्प यही रे होइन। पेट्रोल पनि हालिदियो गाइज, बेसी सहर पुगिन्छ। ज्याकेट पनि खोलिसकेछ। तनाव गाह्रो छ, गाह्रो, गर्मी लास्टै। भर्खरै पेट्रोल हाल्यो फुल होइन। कतिको हाल्यो भने 500 कति पेट्रोल त टन्नै रहेछ जे भने पनि। अब पेट्रोल पम्पै छैन भने त्यहाँको मान्छेले अब त्यही ओपन चाहिँ पाउने होला बोतलमा, तर पेट्रोल पम्प छैन भने यिनीहरूले चाहिँ बेसी सहर भनेको ठुलै छैन र यार, त्यहाँ त हुनुपर्ने त्यो एउटा पेट्रोल पम्प त यार। जग्गा पानी हो कि के हो कुन थाहा छैन, जस त्यहाँकोले चाहिँ छैन भन्यो होइन। म चाहिँ पछाडि छु अहिले सबैभन्दा, किनकि मेरो गोप्रो प्रब्लम छ गाइज। बेसी सहर रे गाउँ सहर रे, यही हो क्या बेसी सहर? के हो के हो है, सहर जस्तो त छ अब, हो कि क्या हो? यही रहेछ गाइज। ल हामी बेसी सहर पुग्यो है। ल बेसी सहर पुग्यो। अब यहाँ त कता बसेर खानासाना खाइन्छ, यहीँ होला बस्ने। अब खानासाना खाइन्छ होइन, अनि साइड लगाइन्छ। ल गाइज, अहिले बेसी सहर पुग्यो होइन, बेसी सहर पुग्यो। अब भातसात खाइन्छ होइन दाइ? दाइ अब पुरा डट राइडर बेसी सहर रे है गाइज। टक्क कहाँ हो हामी? ग्रिन कटेज, ग्रिन कटेजमा टक्क लाएर भात खाने कार्यक्रम हुन्छ, त्यो पछि गइन्छ माथितिर। लास्टै ढिलो भयो, बाल भएन, अब भातसात हानिन्छ गइन्छ, that's it. ल गाइज, बेसी सहर डुलिरहेछौँ, भर्खरै खानासाना पनि खाइयो हामी होइन। टक्क अब वर्कसप खोजिरहेछ, त्यो दुईटा वर्कसप गइसक्यो अहिलेसम्म हामी, अब तेस्रो वर्कसप हो। त्यो बेरिङ माछालाई खातेले मिस्त्री झुर झुर रहेछ यार, यता के हो यार, के भन्छ अरे। अहिले चाहिँ ब्रेकै लागेन क्या पछाडिको, अघि नै लाग्दैन, फेरि त्यसले बनाइदियो भन्थ्यो मुखले त, तर नबन्ने रहेछ क्या, पछाडिको ब्रेक लागेन, फेरि ब्रेक लागेन भने त तनाव हुन्छ नि त। त्यो दाइहरू अगाडि खोज्दैछ बाटो, त्यहाँ हरिप बनाउँदो रहेछ यार, त्यो ग्रिन ग्रिन के हो भन्नेमा चाहिँ दामी बनाउँदो रहेछ। वर्कसप पाए जस्तो छ कि के हो, पायो कि पाएन खोइ। ओ यस्तो सही लाग्छ क्या ओह्रालो सोह्रालो होइन, ठिकै हो। बेसी सहर सानो त सानो रहेछ। अब कता हो कता लमजुङ। अब हाम्रो यात्रा फेरि सुरु भएको छ मजाले। ए साँच्चै खानाको कुरा भयो थियो, खाना चाहिँ हरियो बनाउँदो रहेछ है, त्यहाँ कति रुपियाँ लियो थाहा छैन, मैले तिरिनँ होइन। जस दामी थियो खाना चाहिँ, अहिले पेट ढुस्स भएर बसेको छ। म खासै खाना नखाने मान्छे हो, तर अब सबैजना खाऊँ भनेपछि अब सँगै खानै पऱ्यो, अहिले फेरि भोकै भयो भने टेन्सन हुन्छ, त्यसैले खाइयो होइन। कन्फ्युजै हुने के हेर्नु। सुरु भयो जस्तो छ है हल्का फुल्का अफरोड, अब यहाँबाट चाहिँ सुरु हुन्छ जस्तो छ गाइज होइन। अब यहाँ पछिको यात्रा मजा आउँछ होला। हैट आमामा पेट कस्तो भएछ यार, यो झोला लास्ट अप्ठ्यारो हुँदो रहेछ यार। माकुरी त्यो बान्ने कुरा पनि ल्याएन, झोलामा माछा त्यो हुटर ज्याकेट खोलेर राखेको झनै भारी भइदियो। अब घटाउने सामानै छैन कि फेरि घटाऊँ भने नि त्यो पो आपत्ति छ त होइन। अब अफरोड हल्का फुल्का सुरु भएको अवस्था, झोलाले लास्ट अप्ठ्यारो गऱ्यो यार अफरोडमा त, यस्तो खोलामा झोला नभएको भए सही हुन्थ्यो होला। यहाँ छ है सलमान मोटरसाइकल वर्कसप, अब यहीँ बनाउँछ जस्तो छ होइन। ब्रेक त बनाउनै पऱ्यो नि, अरू केही नबनाए। राइट सर न्युटनमा पानी गट्टामा मूत्र विसर्जन कार्यक्रम भइरहेछ कि फोटो सेसन भइरहेछ यहाँ चाहिँ। टक्क लाएर बिस्तारै गइन्छ, जोसिनुहुन्न, आवेशमा आयो भने टेन्सन हुनसक्छ। अरे के अझ गाइज, उता खोला छ यार, मिठो खोला रहेछ। साँच्ची यो फुच्चेहरूको ठेको हो कि क्या हो? बिग फ्यान दाई भन्ने, बिग फ्यान दाई, बिग फ्यान दाई, क्यामेरा देख्नै हुन्न, बिग फ्यान दाई। एउटा भ्लग पनि हालेको छैन, त्यही पनि बिग फ्यान दाई को सोच्दो रहेछ कुन होइन। स्कुटर त कहाँ पुग्यो त यार, स्कुटर हामी अगाडि अगाडि, म अगाडि जान्छु भन्थ्यो, कहाँ पुग्यो त नि स्कुटर त? गाइस कहाँ पुग्यो स्कुटर? स्कुटर त रफ्तार हान्छ क्या हामीसँग। स्कुटर आएको स्कुटर चाहिँ रेजी हो कि के हो यार, मलाई थाहा छैन त्यो स्कुटरको बारेमा, तर आइरहेको छ अहिले, कहाँबाट तनाव हुने हो थाहा छैन है। दाइको त ब्रेक बनाउँदै थियो, म चाहिँ साइड लगाइदिइहालेँ होइन, अगाडि नै कुरौँ न कतै गएर भन्ने धारणा। अरे के अन्त सोलै मजा आउँछ यार, तर ग्रुपमा आउने त बहाना मात्र हो, सोलो राइड्स चलाउने त चाहना हो गाइस। कस्तो कपाल चिलाएको माकुरी चिलाइदिउँ कि क्या हो? हेलमेट नि खोल्नुपर्छ फेरि। एउटा ठाउँमा रोकेर मिठो कपाल चिलाएर बस्नु पर्यो, तर सिन देख्ने ठाउँमा गएर होइन। ओ ओ ओ वाटर, ओ वाटर तल हो कि माथि? ए माथि माथि। ओहो मिठो छ त बाटो त। आमामा ऊ के हो यस्तो? हो माकुरी झोला लास्ट तनाव दिएछ यार, तर कसम यार त्यो एउटा एउटा साइडमा तानेछ क्या झोलाको त्यो गरुङ्गो भएर। अनि न्युटनमा सरेर फेरि होइन त्यो पनि अफ गर्नुपर्छ क्या फेरि। अहिले त्यो हिसाब गर्न गाह्रो हुन्छ पेट्रोलले कति माइलेज दियो भनेर, त्यही भएर। खोला साइडमा छ। झोला बोक्ने मान्छे एउटा पाए सही हुन्थ्यो यार। यता चाहिँ रोक्नुपर्छ, लास्टै मुत च्यापे है त, मुतै च्यापिँदैन त यार। यता ए तल पुल पो रहेछ, ए यता पनि गाउँसाउँ रहेछ, के त हो यो? ल गाइस अहिले हामी खुडी भुलभुलेमा आइपुग्यो। खुडी भुलभुले रे होइन। ए के हो खुडी भुलभुले, यहाँ आइपुग्यो खुडी भुलभुले। के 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 बोर्ड छ, welcome to Annapurna छ, बाल भएन होइन। अनि सबैजना पछाडि छ, अहिले चाहिँ म फर्स्ट बोय हो होइन। बाइक पनि चिक्ना भएर बसिरहेछ। म खास यहाँ मुत्न पनि दाइहरूलाई कुर्न पनि बसेको, त्यति बेरसम्म यसो सिन हेऱ्यौँ होइन, खासै छैन। तर यता मजाको होला जस्तो छ, तर बाइक हान्नु मिल्छ होला तर नलाने। स्कुटर आउन सफल भएका छन् यहाँ, फर्स्ट बोय सेकेन्ड बोय होइन। यहीँ कुरौँ, यहीँ कुर्दा बस्यो भने ल। अब म ल गाइस गुफा आउनु लाग्यो है। म चाहिँ अहिले अगाडि छु सेकेन्डमा, किनकि स्कुटर चाहिँ लास्टै अगाडि गयो। हामी चाहिँ अरू दाइहरूलाई कुरिरहेको थिएँ, दाइहरू आउँदैछ पछाडि, म अलिक अगाडि भयो। स्कुटर अगाडि छ, गएको छ थाहा छैन, स्कुटरलाई भेट्नुपर्छ। अब पुल आउँछ, ए पुल र के गुफा आउनु लाग्छ है गाइस। बत्ती पनि टक्क अन गरौँ होइन। ओए माकुरी, ओ आमामा, ओ सही हुँदो रहेछ यार। आमामामा के साह्रो हो, ओ आमा डेन्जर भाइब्रेसन दिने यार त। बब्बाल है गाइस, बब्बाल। अप्ठ्यारो लाग्छ अनि कुदाएको मात्र के राख्ने जस्तो फिल हुन्छ क्या। फेरि कुदाएको बेला फेरि ध्यान पनि बोल्ने ध्यानै आउँदैन, खासै आउँदैन। बोल्यो भने फेरि यस्तो हुन्छ, बोल्दै खिच्यो भने कुदाउने त्यो गुफामा चाहिँ हरिफ भयो थियो यार, डेन्जर आएको क्या। अब त्यहाँ त कस्तो सुन्यो है गुफामा। ठिकै छ, हाम्रो ट्रक ड्राइभर दाजुले होइन यता हो ब्रदर यता हो भनिदियो, मुखले त होइन हातले भनिदियो। ओ ठङ लास्ट हेभी छ यार तर बाइक यार कसम त। यो अगाडिको टायर यत्रो ठुलो छ गाइस यार, चलाउनु त ठिकै हो नि तर गरौँ कि लास्टै। आमा होइन एक्लै फेरि लाभरै छ होला। ब्याकअप पेट्रोल छैन, सबै दाइहरूको बाइक स्कुटरहरूमा छ, त्यहीबाट निकाल्ने हो होइन। के हो यार यो माकुरी त जोर भयो त, नमिठो ढोका दियो गाइज बाइकले, फिलिङ स्याड। गियरै चेन्ज हुन्न यार, फक भयो माकुरी, स्लिप खाइदिइरहेछ यार। झ्याल नि मलाई गियरै चेन्ज हुन्न, अब यस्तो बाटोमा जानुपर्छ यार। छ कि छैन थाहा छैन, कोहीले छ भन्छ कोहीले छैन भन्छ, ओक्छ फेरि ओक्छ भर नि फेरि सामानै पाउन्न यार। जोर भयो यार यो मलाई गियर हान्ने गियर लिभरै तलको साला फक। यस्तो हेर्न न्युट्रल जाने बाटोमा अब हेर्दा 2-3 गियरमा जानु पर्छ आज, गियरै सर्दैन यार। अब मलाई हेर्न यस्तो यार फक, यस्ता मलाई यस्तो छ्या, यस्तो मजाको सिन छ अगाडि भने यार, माछा बाइकै यस्तो भइदियो, स्यान्टी भइदिएर, स्यान्टी बनाइदिएर। फिलिङ स्याड गाइज यार। तर बालो भन्न नमिल्ने, दुई गियरमा छ के। आमामा कस्तो दामी देखा, के हान्ने स्यान्टी भयो मान्छे। दुई गियरमा हो क्या, 3 गियरमा हुनुपर्ने हो खास, 3 गियरसम्म भए पनि ठिकै हुन्थ्यो। गियर हान्दै कुद्न नि कुद्थ्यो, उकालोमा चाहिँ क्लच लियो भने त तान्थ्यो नि त यो। दुई गियर यार, अब के भन्ने यार, तान्न त तान्छ यस्तो उसमा, तर पिकअपै छैन नि त अनि दुई गियरमा त।
त्यो भएर झ्याउ भयो क्या, अब कुदाउनै मिल्दैन क्या। छ्या माकुरी जस्तो ठाउँमा यार, न के छ न के छ साला, फ्याप्स भइदिएर माछाला स्यान्टी। माथि वर्कसप छ र, माथि वर्कसप छ र, होइन वर्कसप छ र माथि
बाटो माथि छ भने हामीले पनि यादै गरेन, छँदैछ।
हो? कति टाढो छ हो?
अब 15 मिनट जतिमा पुग्छ।
त्यही त हजुर, ए बजारमै छ।
नर्दै जानु न, एउटा बजार आउँछ।
हुन्छ धन्यवाद है। ल गाइस वर्कसप छ अरे माथि होइन, हल्का खुसीको खबर होइन। फेरि हल्का एक्साइटमेन्ट आइसकेको छ मलाई, जुगाड गर्नुपर्छ केही न केही होइन। Welcome back to my channel, म गुरुङ एके, जे मनमा लाग्यो त्यही, जे भने पनि भयो होइन। ल फेरि म हल्का मुडमा आइसकेछ होइन गाइस होइन। मोटिभेसन भन्न छन त छ, त्यहाँ सानो बजार जस्तो 15 मिनट 15-20 मिनट मात्र भनेछ, त्यति भनेपछि ओहो 15-20 मिनट मात्र भनेछ, त्यति भनेपछि त आशा आइहाल्छ नि होइन। तर यहाँ जाम छ केटु हल्का फुल्का होइन, फेरि फुइ होला सोल्टी, हल्का जोस आएको भर्खर भर्खरै ओसेला। बाटो त डेन्जर छ त, बाटो त डेन्जर। डर लाग्यो मलाई नाइ, अबि आन्टी चलाउनु डर लाग्यो मलाई। अबि अबे गाइस हल्का आन्टीलाई मिठो। अब छेउछेउ के कहाँको हिरो त होइन म छेउछेउ लानलाई, तर यो अगाडि जाँदै गएन। ल गाइस बाइकले धोका दिएको अवस्था, राइट। धोका त के भन्ने, जस गियरै अड्क्यो क्या, स्टार सिस्टर्स भन्दा नि यो गियर अड्केको अवस्था। यो मुला साग तनाव दिएछ यसले मलाई। अब यहाँबाट त्यस्तै के भन्छ अरे, आधी घन्टा जति थ्याम्पेपछि च्याम्पे है के ठाउँमा पाउन सक्छ। ए छ अरे वर्कसप, त्यहाँ गएर बनाइने अवस्था छ। ऊ पछाडिको दाइले भने अङ्कलले होइन। हेरौँ त्यहाँसम्म अब दुई गियरमै रफ्तार हान्नुपर्छ, हेरौँ। दाइहरू पछाडि चाहिँ मै हो सबभन्दा अगाडि। गाह्रो छ गाइज, जे हुन्छ ताल भएन देखा जाएगा होइन। पिस।